सुशीला कार्कीलाई समेत छानबिन गर्न माग गर्दै मैले चाहिँ उजुरी अख्तियारमा दर्ता गराएको छु। अब सुशीला कार्कीलाई भ्रष्टाचार गरे हो कि होइन, अनियमितता गरे हो कि होइन भनेर तपाईँ पत्रकार मित्रहरूले सोधिदिनु होला। मैले उजुरी दर्ता गरेको छु। म युवराज सफल हुँ, मेरो एकमात्र परिचय युवराज सफल, यहाँनिर मुद्दालाल मुद्दालाल हो।
उम्, उम्, उम्,
मुद्दालालले गर्छ, मुद्दालालले के गर्छ भन्दा भ्रष्ट दलाल तस्कर माफियालाई मुद्दा हाल्ने काम गर्छ, जेलमा हाल्ने काम गर्छ।
उम्, उम्,
आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्था सूचीकरण नवीकरण अनुगमन सम्बन्धी कार्यविधि 2072 श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णयले मिति 2/79 भाद्र 26 गते तेस्रो संशोधन गरेको। यो संशोधनले चाहिँ कुनै एउटा व्यक्तिलाई टेन्डर नगरिकन, कुनै चाहिँ तपाईँको बोलकबोल नगरिकन एउटा व्यक्तिलाई चाहिँ सेटिङको भरमा करोडौँ कमिसन खाएर स्वास्थ्य सामग्री उपकरण किन्न दिएको र त्यो विरुद्धमा मैले आज अख्तियारमा उजुरी दर्ता गरेको छु। उजुरी नम्बर C035042 82 816 दर्ता भएको छ।
उम्,
अनि अहिले लेटेस्ट सुशीला कार्की हरिलाल ठक्नी हुनुहुन्छ एकजना है, हरिलाल ठक्नी श्रम मन्त्री भनेर आएको।
उम्। आमा है, आमा, आमालाई त्यसो अपमान नगर्नु है।
को आमा मलाई जन्म हो र भने नचाहिने कुरा नगर्नु, हल्ला नगर्नु।
सुशीला आमा देशको त आमा, देशको आमा होइन उहाँ भनेको।
फेरि कहाँबाट मेरो प्रतिष्ठामा आँच आउँछ क्या, त्यस्तो कुरा नगर्नु।
अनि
अब उहाँले के गर्नु भने होइन, आमालाई आमा भने त हरिलाल ठक्नीहरूलाई मैले दलालहरूलाई आमा भन्दैन है।
आमालाई त आमा मान्न तयार हुनु पर्यो क्या युवराजजी। ए
अनि के भयो भने उहाँले चाहिँ अस्ति भर्खरै वैदेशिक रोजगारमा जाने कामदारहरूको मेडिकल गर्दाखेरि स्वास्थ्य परीक्षण गर्दा शुल्क चाहिँ 3000 बढाउने निर्णय भएछ। यो निर्णय आमालाई थाहा थिएन अरे। अनि कति करोड खाएर नपढिकन साइन गर्ने, उसो भए सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि यिनले के आदेश नहेरिकन नपढिकन कतिजनाको सिग्नेचर गर्यो। सुशीला कार्कीलाई समेत छानबिन गर्न माग गर्दै मैले चाहिँ उजुरी अख्तियारमा दर्ता गराएको छु। अब सुशीला कार्कीलाई भ्रष्टाचार गरे हो कि होइन, अनियमितता गरे हो कि होइन भनेर तपाईँ पत्रकार मित्रहरूले सोधिदिनु होला। मैले उजुरी दर्ता गरेको छु। अर्को मेसिन प्रकरण खरिद प्रकरण चाहिँ पहिल्यै भएको हो, सेटिङको भरमा दिएको छ। अनि त्यही बेलामा मेसिन खरिद गर्ने र शुल्क बढाउने टिप्पणी एकै दिन उठेको रहेछ। अहिले यो शुल्क बढाउने निर्णय चाहिँ पछि कार्यान्वयनमा आयो। सुशीला कार्कीले एउटा पत्रिकाले लेखो, सुशीला कार्कीलाई थाहै थिएन अरे। अनि साइन कसरी भयो त? कति करोड खल्तीमा हालेर के धर्म छोराहरूले बुझे आउनु बाहिरै? यो छानबिन हुनुपर्छ। यही विषयमा चाहिँ मैले अख्तियारमा उजुरी गरेको
हस् युवराजजी, अन्तिममा ओके, अब अन्तिममा युवराजजी, यति बेला कलाकारदेखि नायक र गायकसम्म रासोपाको समानुपातिक लिस्टमा छन्।
हजुर,
हामीले तपाईँको नाम पनि खोजी गऱ्यौँ, कतै युवराज सफल पनि समानुपातिक लिस्टमा छ कि रासोपाको भन्ने थियो, तपाईँको नाम लिस्ट आएन।
धन्यवाद। म अहिले सांसद हुने चक्करमा, मन्त्री हुने चक्करमा म छैन। म झोले पनि भइन, मासुभाते पनि भइन। र अहिलेको यो निर्वाचनको पक्षमा मैले सर्वोच्चमा उजुरी दर्ता, रिट पनि दर्ता गरेको छु। सम्भवतः चाँडै रिट जारी भएर यो चुनाव सुनाव हुँदैन। यदि लग्न रहेछ भने फागुन 21 बिहे होला, मासु भात खाऊ भाइ, होइन भने उधारोमा खाऊ म जस्तै। न चुनाव हुन्छ न केही हुन्छ, मासु भातेहरूले केही गर्न सक्दैन।
भनेपछि रासोपाको समानुपातिक लिस्टमा पर्नु भएन।
म कसैकोमा पनि छैन, मैले भने पनि छैन, चुनाव हुँदैन, यति बुझ्नुहोस् न।
हस्, thank you so much.
नमस्कार, धन्यवाद। सिंहदरबार जलाएको आरोप लाग्यो, छटपटी छ सहकारी खानेहरूलाई, किनकि लाखौँ जनताहरूको सहकारी झम झम लाग्यो खाएको छ। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा झेल्नेहरूलाई समस्या छ। लुसिफरहरू, एमसीका एजेन्टहरू, जुल्फे र सुल्फेहरू आज यतिखेर एक भयो भनेका छन्। तपाईँलाई थाहा छ, जोसँग शक्ति छैन, शक्तिहीनहरूलाई एकता गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ। तर युवराज सफल बाघ हो, सिंह हो, हात्ती हो, गैँडा हो, लुते बिरालोहरू सुन्नु, त्यो लुते बिरालो म्याउ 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 गर्छ।
बाघ रवि लामिछाने हो है भनिरहेछन्, बाघ रवि लामिछाने।
लुते बिरालोले गठबन्धन गर्छ, लुते कुकुरले गठबन्धन गर्छ, लुते बाँदरहरूले गठबन्धन गर्छन्। आफ्नो शक्तिमा विश्वास हुँदैन। मलाई मेरो शक्तिमा विश्वास छ। लुसिफरहरूलाई, जुल्फे सुल्फेहरूलाई चुट्कीको भरमा मैले तपाईँको चाहिँ तह लगाइदिन्छु।
दैविक शक्ति युवराज सफलमा छ आज।
युवराज सफलले यो जुल्फेलाई त मैले 2-4 दिन घाम ताप्न, भिटामिन डी खानको लागि खुट्टा तन्काउन छोडिदिया हो। झोक चलो भने भोलि खोरमा हालिदिने दम युवराज सफलसँग छ। अर्को सुल्फेको त के कुरा गर्ने, जेनजी आन्दोलन भयो, जेनजीहरू आन्दोलन गर्ने तेरो दाइ छ भन्थ्यो, तर आन्दोलनमा दाइ आउनेछ भन्दा आएन। शहीद परिवारलाई भेट्न मन थिएन त्यो केटो, गजेडी केटो क्या, गजेडी लुसिफर। के मुद्दा खेप्नुपर्छ मैले यति भन्दै बापत? कोही माइकलाल जन्मेछ, कोही माइकलाल जन्मेछ मलाई मुद्दा हाल्ने?
मानानीको
छ भने अहिले चलाए हुन्छ, यति यति म घर जान्न, म पुलिस चौकी जान्छु, दम छ कसैको? त्यसपछि शहीद परिवारलाई भेट्न पनि ऊ गएन, अनि घाइतेलाई भेट्न पनि गएन। अनि अहिले आएर जेनजी आन्दोलनको अपनत्व लिने भनेपछि यो लुसिफर र चाहिँ तपाईँको यो सहकारी खानेको चाहिँ एउटा षड्यन्त्र रहेछ। कुलमान घिसिङहरू यी सबै तपाईँको लागेका छन्। त्यही भएर यिनीहरू जेल जानुपर्छ भनेर यिनलाई निन्द्रा लागेको छैन। एउटा पानी बेच्छ छ नि, पानी बाँड्ने सुदने डाका गुरुङ भन्ने कहाँ छ त्यो भाइ? यो डाका कहाँ छ भने
इतिहास रच्नुभयो सुदन गुरुङले त, मिलाउनु भयो कुलमान बालेन रविलाई।
त्यसका बाउले मिलाछ, त्यसको बाउले मिलाउँछ। डरले पिसाब फेर्दै आधा पिसाब चाहिँ त्यहीँ राखेर आधा पिसाब फेरेर कुदेको हामीलाई थाहा छ। यस्ता मान्छेले हामीसँग ठुलो कुरा गर्ने होइन।
बालेनले धन्यवाद दिनुभयो सुदन गुरुङलाई, इतिहास रच्यो सुदन गुरुङ भाइले।
अब सुशीला कार्कीको जेठो छोरो भन्ने नि त्यो केटो कुन चाहिँ हो, सुदन गुरुङ भन्ने। अनि त्यसको बाउ चाहिँ को रहेछ त? अनि अब बाउ पत्ता लगाउनुहोस् पत्रकार साथीहरू, सुदन गुरुङको बाउ को रहेछ? मोदी हो कि को हो? के तपाईँको चाहिँ उताको चाहिँ के अरे डोनाल्ड ट्रम्प हो कि को हो? अनि आमा भएपछि त बाउ पनि त चाहिएला नि, बिना बाउको त छोरो हुँदैन होला। त्यसले गर्दाखेरि सुदन गुरुङ भनेको छटपटी छ। अब संसद पुनर्स्थापना भएपछि जेनजी आन्दोलनमा लागेका डिजाइनरदेखि सुशीला कार्कीहरू सबै जेल जाने भएपछि अहिले धर्मपुत्रहरूलाई चाहिँ छटपटी चलेको छ। राति निन्द्रा पनि लाग्दैन, केटो बौला जस्तो पागल जस्तो भएर हिँडेको छ। युवराज सफलदेखि चाहिँ डराएर थुरथुर भएको छ, त्यही भएर यिनीहरू मिलेका हुन्।
छटपटी देशमा तीनजनालाई भयो रे क्या, सुमना श्रेष्ठ, सन्तोष परियारको भविष्य राजनीति के होला अब, के देख्नु भएको छ?
होइन, ती बच्चा बच्चीहरूको बारेमा कुरा नगर्नु, त्यस्ताको बारेमा मलाई मतलब छैन। युवराज सफल 5 घन्टा 6 घन्टा सुतेको छ, हेल्दी भएर हिँडेकै छ, न कुनै सेक्युरिटी न केही। त्यो लुसिफरहरू एक्लै हिँड्नु त लुखुर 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 हेरौँ त ल। त्यसैले गर्दाखेरि निन्द्रा उनीहरूलाई छैन, चाहिन्छ। उनले भने हामी मिलेनौँ भने हामी जेल जानुपर्छ, हामीलाई सिध्याउँछ। अब लौ भने हामीलाई डर छ त? दुनियाँमा कुनै तागत छ? युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्र बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
त्यो हाइटमा पुग्यो युवराज सफल।
युवराज सफललाई त्यस्तै पऱ्यो भने इन्टरनेसनल बैठक बस्नुपर्ने हुन्छ।
तपाईँको परिचय मुद्दालाल बाहेक के हो त त्यसो भए ठ्याक्कै?
मुद्दालाल भनेको मुद्दालाल हो। म मुलुक बचाउने नागरिक, ममु बना अभियानको प्रमुख हो अहिले।
ए
म मुलुक बचाउने नागरिक अभियानको म प्रमुख छु, ममु बना।
तपाईँको परिचय अरू नै छैन, कलौटे भन्छन् तपाईँलाई, मुद्दालाल भन्छन् तपाईँलाई।
होइन, त्यो कलौटे त अब कहाँ नाच्दैछ कोसँग हो भने यस्ता मान्छेको नाम नलिउँ होला। म युवराज सफल हुँ, मेरो एकमात्र परिचय युवराज सफल, यहाँनिर मुद्दालाल। मुद्दालाल हो, मुद्दालालले गर्छ। मुद्दालालले के गर्छ भन्दा भ्रष्ट दलाल तस्कर माफियालाई मुद्दा हाल्ने काम गर्छ, जेलमा हाल्ने काम गर्छ। मेरो परिचय नै यही हो।
त्यसो भए हर्क सम्पाङले किन रवि र बालेनलाई गाली गरे गरेछन्?
त्यो हर्क
ढुङ्गा बोकेर देश भन्छ भने।
अनि सहकारी ठगेर बन्द रहेछ भइगयो नि भाइ। दुईवटा पासपोर्ट बोकेर दुईवटा तिनवटा श्रीमती ल्याएर आफ्नो बच्चा बच्चीलाई बिजोग पारेर अनि गाँजा तानेर रक्सी खाएर नाचेर अनि सिंहदरबारमा आगो लाएर देश बन्द रहेछ, नापेश्वर बनाऊ भाइ। त्यसै गरी देश बन्छ, ढुङ्गा बन्छ
ए ढुङ्गा बोकेर देश भन्छ त्यसो भए, अरूलाई गाली गरेर देश भन्छ।
होइन होइन।
हर्क सम्पाङले गाली गरेको गरेछन्।
उहाँले गाली गरेको त अनि रवि लामिछानेका चाहिँ ती साइबर स्यालहरूले मलाई कति गाली गरेका छन्, मैले कहिले विरोध गरेको छु? श्रद्धाञ्जली पनि खाइरहेको छु। आज त श्रद्धाञ्जलीसँगै अलिअलि डलर पनि आउँछ।
ए
गर भाइ, जति गाली गर्छु त्यति बढी डलर गर, मलाई मतलब छैन।
तपाईँ श्रद्धाञ्जली खाएर यो पेट लागेको, ज्यान लागेको, मोटो हुनुभयो।
आशीर्वाद हो मेरोमा, खास मान्छेहरू शुभचिन्तक भनेको उहाँहरू हो।
ए
नमस्कार छ तपाईँहरूलाई, तपाईँहरूलाई मैले गाली गर्दैन। कति हुन्छ श्रद्धाञ्जली दिनुहोस्, मेरो 12 पुस्तासम्म पनि श्रद्धाञ्जली पुगोस्।
ए
मलाई पनि नआए पनि मलाई आनन्द हुन्छ, म गाली गर्दिनँ। मेरा खास मित्रहरू उहाँहरू।
ललित कलासँग सहकार्य गरेर काम गरिरहेकै हो केही वर्षदेखि र मैले देख्दै आएर भन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ धेरै गुनासोहरू पनि थियो। त्यो कुराहरूलाई मैले 15वटा बुँदामा राखेको छु। त्यो बुँदा चाहिँ एकदमै उहाँहरूले सुनवाई गरेर त्यस मुद्दामा छलफल गरेर त्यो मुद्दा जुन किसिमको मुद्दाहरू छ बुँदालाई चाहिँ सुनिश्चित गरिदिन हुन यहीँ मार्फत आग्रह गर्दछु। होइन भने हामी कलाकर्मी पनि चुप बस्ने अवस्था देखिएन। अब हामी पनि आफ्नो तर्फबाट यो विरोध सभा मात्रै हो, हामी यसलाई चाहिँ अब एकदमै सशक्त ढङ्गबाट हामी आन्दोलनमा बस्छौँ। यो हाम्रो चेतावनी हो। र अब के भन्न चाहन्छु भने सहकर्मी साथीहरू नै हुनुहुन्छ काम गर्ने, आफ्नो कार्यकाल भनेको चाहिँ हामीले बयान गर्न योग्य होस् भोलिको दिनमा, होइन? सांसद सोसराको फेसिलिटी लिने, होइन, काम नगर्ने, काम गरेको जस्तो मात्रै गर्ने, होइन, अनि त्यसमा चाहिँ तपाईँको ठेकेदारी गर्ने जस्तो अब पैसामा लोभिने काम नहोस्, होइन? यही कुरा म भन्न चाहन्छु। तपाईँहरूले चाहिँ आफ्नो मर्यादाभित्र रहेर, होइन, आफ्नो कर्तव्य पालन गरी होइन, आफ्नो काम कर्तव्यलाई अब आत्मसात गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।